आन्दोलनरत शिक्षक र सरकार बीचको वार्ता सहमति नजिक। शिक्षक महासंघको 9 बुँदे प्रस्ताव, आज फेरि वार्तामा बस्ने तयारी। सत्तारूढ दलको बैठक आज बस्दै शिक्षक आन्दोलन, गभर्नर नियुक्ति, सरकार परिवर्तनको हल्ला, सरकारका काम कारबाही लगायत विषयमा छलफल हुने। जनमत र नागरिक उन्मुक्ति बीच पार्टी एकता आज। एकीकृत पार्टीको नाम नागरिक जनमत, सीके राउत अध्यक्ष र रञ्जिता श्रेष्ठ सहअध्यक्ष हुने। शिक्षकहरूका माग सम्बोधन नगरे सिंहदरबार र बालुवाटारबाट भाग्ने दिन आउने नेकपा नेता मेटमणि चौधरीको चेतावनी। जनताको अगाडि बहुमत र 2/3को अङ्कले काम गर्दैन भन्ने कुरा बङ्गलादेशतिर हेरे पुग्ने टिप्पणी। चिकित्साशास्त्र स्नातकोत्तर तह पीजी अध्ययनरत चिकित्सक 26 दिनदेखि सडक आन्दोलनमा। निर्वाह भत्ता दिनका लागि आन्दोलनमा छोडेर शैक्षिक संस्थामा जानुपर्ने निजी मेडिकल सञ्चालकको दावी। कुनै डाँडामा बसेर लाखौं कमाउने सपना सम्भव भएको गगन थापाको भनाई। हरेक व्यक्तिलाई सिप र क्षमता दिएको खण्डमा उक्त सिप र क्षमताले लाखौं कमाउने सपना पूरा हुने जिकिर। भन्सार विधेयक प्रतिनिधि सभाबाट पारित, राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐनको रूपमा कार्यान्वयनमा आउने। 79वटा ऐन एकै पटक संशोधन गर्ने केही नेपाल ऐन संशोधन गर्ने विधेयक प्रतिनिधि सभाबाट पारित। विधेयक ऐनको रूपमा कार्यान्वयनमा आउँदा विभिन्न 79वटा ऐनमा एकैसाथ संशोधन हुने। नारायणगढ बुटवल सडक खण्ड समयमै निर्माण गर्न स्वतन्त्र सांसद अमरेशले गराए सरकारको ध्यानाकर्षण। निर्माण ढिलाइ हुँदा अन्तर्राष्ट्रिय रूपमै नेपालको बेइज्जत भएको उल्लेख। असार मसान्तभित्र नेपाललाई सडक बालबालिका मुक्त बनाउने सरकारको योजना निरन्तर गरिएको उद्धार र पुनर्स्थापनाको कार्यले सडक बालबालिकाको संख्या घटेको दावी। नवराज विकसहित 6 जनाको हत्या भएको सोती घटनाका दोषीलाई जन्मकैदको फैसला, उच्चबाट सदर, जातीय विभेदको कसुर बदर। स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिन 40 अर्ब बजेट आवश्यक रहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। बक्यौता तिर्ने गरी बजेट विनियोजन नभए बीमा नचल्ने जिकिर। एमबीबीएस बीडीएसको सिट संख्या बढाउने प्रक्रिया अगाडि बढाएकोमा गोविन्द केसीको असन्तुष्टि। आफूले उठाउँदै आएका माग तत्काल पूरा गर्न सरकार तयार नभए सत्याग्रहमा बस्ने चेतावनी। सेती प्रादेशिक अस्पतालमा उपचाररत मृगौला पीडित एक बिरामीले तेस्रो तल्लाबाट हाम फाले। 63 वर्षीय चक्रबहादुर सिंहको हाम फाल्दा घटनास्थलमै मृत्यु। जौको सातो खाएर आज अक्षय तृतीया मनाइँदै। अक्षय तृतीयाकै दिन जन्मिएका परशुराम ऋषिको जन्मजयन्ती पनि आजै मनाइँदै। डोटीको जोरायल गाउँपालिका 2 मेल खोलामा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 6 जना घाइते। मृत्यु हुनेमा 45 वर्षीय हर्कबहादुर नेगी रहेको जानकारी। नेपालमा मानवाधिकार कार्यान्वयनको अवस्था चिन्ताजनक रहेको एमनेस्टी इन्टरनेसनलको ठहर। सरकारले अभिव्यक्ति र भेला हुने स्वतन्त्रतालाई कडाइका साथ सीमित गरेको उल्लेख। फैलिँदै मौसमी प्रणाली, कोशीबाट सुरु भएको वर्षा सुदूरपश्चिम पुग्यो। आज देशभर वर्षाको सम्भावना। च्याम्पियन्स लिग सेमी फाइनल पहिलो लेगमा पीएसजी विजयी, आर्सनल 1-0 गोलले पराजित। दोस्रो लेगमा आर्सनललाई दबाव। 8 वर्षपछि दिल्लीको मैदानमा कोलकाताको पहिलो जित। नरेनको अलराउन्ड प्रदर्शनले लियो हारको बदला। आज चेन्नाई र पन्जाब भिड्दै। एनएसएल 2025 को उपविजेता टोली पोखरा थन्डर्स एफसीले भारतको प्रतिष्ठित इन्डियन सुपर लिग आइएसएलका दुई टोलीसँग मैत्रीपूर्ण खेल खेल्ने। आइएसएलका दुई टोलीसँग पोखरा रङ्गशालामा नै खेल हुने। एलन मस्कको स्टारलिङ्कलाई टक्कर दिँदै अमेजनले गर्यो कुइपर इन्टरनेट स्याटेलाइट प्रक्षेपण। पहिलो चरणमा 27वटा स्याटेलाइटको पहिलो समूह प्रक्षेपण गरिएको जानकारी। क्यानाडामा सम्पन्न आम निर्वाचनमा प्रधानमन्त्री मार्क कार्नीको पार्टी विजयी। चुनाव जितेपछि प्रधानमन्त्री कार्नीले लगाए अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूहरूलाई फुटाउने कोसिस गरेको आरोप। र नियन्त्रण रेखामा आफ्नो हवाई क्षेत्र उल्लङ्घन गरेको भारतीय जासुसी ड्रोन खसालेको पाकिस्तानको दावी। भारत सरकारबाट अहिलेसम्म कुनै प्रतिक्रिया आएन।